भएको छु। म नेपाली विषय शिक्षक सुभाष बुढा। विद्यार्थी भाइ बहिनीहरू, आजको यस प्रस्तुतिमा म तपाईहरूसँग 6वटा विषयवस्तुमा आधारित रहेर आजको प्रस्तुतिलाई अगाडि बढाउनेछु। आजको श्रव्य पाठ शिक्षणमा निम्न विषयहरू प्रस्तुत हुनेछन्। लक्ष्मीपूजा कथाको सारांश र मूलभाव, त्यस्तै म सडक बोल्दैछु कविताको सारांश र मूलभाव, त्यस्तै वाक्य विश्लेषण र वाक्य संश्लेषण सम्बन्धी जानकारी, त्यस्तै करण र अकरण सम्बन्धी जानकारी, त्यस्तै वाच्य परिवर्तन सम्बन्धी जानकारी, त्यस्तै मनुवादको नमुना उत्तर लेखन सम्बन्धी जानकारी। विद्यार्थी भाइ बहिनीहरू, अब म प्रस्तुत गर्न गइरहेको छु लक्ष्मीपूजा कथाको मूलभाव तथा सारांश। लक्ष्मीपूजा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको एउटा मनोवैज्ञानिक कथा हो। लक्ष्मीपूजा प्रसिद्ध मनोवैज्ञानिक कथाकार गोविन्द बहादुर मल्ल गोठालेद्वारा रचना गरिएको कथा हो। यस कथामा बाल मनोविज्ञानको उत्कृष्ट प्रयोग भएको छ। यसमा बाल मनोविज्ञानको अर्थ एउटा बालकको मनमा रहेका खुल्दुली, उसका इच्छा आकांक्षाहरूलाई प्रस्तुत गरिएको छ। यो कथा नेपालको सामाजिक यथार्थसँग सम्बन्धित रहेको छ। हाम्रो नेपाली समाजमा स्थापित चाडपर्वहरूले असहाय र गरिब वर्गको मानसिकतामा कति गहिरो चोट पुर्याउन सक्छ भन्ने सन्दर्भलाई उठान गरेको छ। बालबालिकाहरूको प्राकृतिक स्वभाव नै हार्न नजान्ने किसिमको हुन्छ र उनीहरूले आफ्नो इच्छालाई जसरी पनि पुरा गरी छाड्ने प्रकृतिको हुन्छ। यस कथामा लक्ष्मीपूजाको वरिपरिको सन्दर्भलाई विषयवस्तु बनाई प्रस्तुत गरिएको छ। आर्थिक असमानताले गर्दा अर्थात् धनी र गरिबी बीचको अन्तरले गर्दा कैयौँ बालबालिकाहरू जानी नजानिकन चोर बन्न बाध्य हुन्छन्। समाजमा यस्तो अवस्था आउन नदिन सबै वर्ग लाग्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको छ। कथाकारले नेपाली समाजमा विद्यमान धनी र गरिब वर्ग बीचमा रहेको आर्थिक विषमतालाई चिरफार गर्ने प्रयास गरेका छन्। लक्ष्मीपूजाको सन्दर्भ विशेष गरी यमपञ्चक अर्थात् तिहारसँग अथवा हामी शुभ दीपावली भनेर चिन्छौँ, शुभ दीपावलीसँग सम्बन्धित छ। त्यही यमपञ्चकको एक दिन लक्ष्मीपूजालाई विषयवस्तु बनाएर यस कथालाई अगाडि बढाइएको छ। लक्ष्मीपूजा कथामा लाल, लालकी आमा, मान, प्रेम आदि पात्रहरू रहेका छन्। यस कथाको प्रमुख पात्र भने लाल नै हो। लाल गरिब परिवारमा जन्मिएको टुहुरो बालक हो। उसकी आमा रोगले थला परेकी छन्। उनीहरू अँध्यारो छिडीको कोठामा बस्छन्। उसका साथीहरू प्रेम र मानको पारिवारिक पृष्ठभूमि राम्रो छ। एउटै उमेर समूहका यी बालकहरू सँगसँगै खेल्ने, घुम्ने र गफ गर्ने गर्दछन्। भोलि लक्ष्मी पूजाको दिन छ। आज साँझमा तिहारको लक्ष्मी पूजाका लागि चाहिने सामग्री, मिठाईहरू कसको घरमा कति ल्याइयो भन्ने विषयमा उनीहरू बीचमा चर्चा परिचर्चा हुन्छ। कोही आफूलाई अरू साथीभन्दा तल परेको देखाउन चाहन्नन्। आफ्नो कुरा माथि पार्नलाई निकै बहाना पनि गर्छन्। यस्तो होडबाजी चल्दा लाल भने बोल्न सक्दैन, किनकि लालको घरमा किनमेलको कुनै पनि चाँजोपाँजो नै भएको थिएन। अरूहरूले मेरो घरमा यति सामान ल्याए, उति सामान ल्याए भनेर चर्चा परिचर्चा गरिरहेका थिए। यस्तो होडबाजी चल्दा भने लाल बोल्न सक्दैन। लालकी आमा बिरामी परेकी र घरमा पैसा नभएकाले मिठाई किन्ने, लक्ष्मीपूजा गर्ने भन्ने कुरा चलेको हुँदैन। उसलाई भने घरमा रमाइलो होस्, मिठाई धेरै ल्याइयोस् भन्ने लाग्छ। लालकी आमा ढिकी जाँतो गरेर केही कमाउँछिन्, यता जान्छिन्, दुई गाग्री पानी ल्याइदिन्छिन्, उता जान्छिन्, भाँडा माझ्छिन्। त्यही कमाइबाट ती दुई आमा छोराको पेट भरिन्थ्यो। तर आमा 15 दिनदेखि खाटमा सुत्या सुत्यै छिन्। घरमा केही पनि खानेकुरा छैन। तर उतातिर भने मान र प्रेमको परिवार सम्पन्न छ। उनीहरूको घरमा धेरै मिठाई ल्याएको र अझै भाइटिकालाई थप ल्याउने कुरा गर्दा लालको मन खिन्न हुन्छ। केही उपाय नलागेपछि लाल घरमा गएर आमालाई पूजा सामग्री र मिठाई कहिले ल्याउने भनेर सोध्छ। आमा चाहिँ सिपाही दाइले ल्याइदिनुहुन्छ, अहिले ल्याउने बेला भएको छैन भनेर टार्छिन्। लाल सिपाही दाइले ल्याउने आशामा पर्खिन्छ। तर लक्ष्मी पूजाको दिन भइसक्दा पनि सिपाही दाइले नल्याइदिएर आफ्नो ड्युटी गर्न गएको देखेर चिन्तित हुन्छ। आमालाई सोद्धा हामी गरिब छौँ, कहाँबाट ल्याएर पूजा गर्नु भन्छिन्। म बिरामी छु, कसरी पूजा गर्नु भनेर सुनाउँछिन्। लालका मनमा अनेक थरी कुरा खेल्न थाल्छन्। उसले आमालाई सोध्छ, आमा लक्ष्मीपूजा गर्नलाई के के चाहिन्छ? आमाले पनि पत्तै नपाई जवाब दिन्छिन्, मिठाई, सिन्दुर, अबिर, फुल, खीर आदि आदि। लालले केही बेरसम्म यताउति हेऱ्यो, तन मन दिएर विचार गर्यो। त्यसपछि जुरुक्क उठेर बाहिर निस्क्यो। घर घर उज्यालो भयो। गल्ली तथा मूल सडक सबै उज्यालो थियो। घर घरबाट घन्टीको आवाज आउन थाल्यो र पूजा सुरु भयो। लालले विचार गर्यो, कति लक्ष्मी होलिन्, कति घरमा जाने होलिन्, सबै धनी हुन चाहने। घर फर्कँदा लालले अर्काको घरमा पूजा गर्न ठिक्क पारेको अबिर, मिठाई, पाला चोरेर ल्याउँछ र साह्रै भक्तिभावले आफूले जानेको विधि पुर्याएर लक्ष्मीको पूजा गर्छ। अलिअलि डराउँदै उसले आमाको मुख हेऱ्यो। आमा चुप लागेर लालतिरै हेरिरहेकी थिइन्। बाहिर केटाकेटीहरू एक गोल भएर लाललाई गाली गरिरहेका थिए, कुट्ने धम्की दिइरहेका थिए। तर लाल भने लक्ष्मीपूजा गर्नमा नै तल्लीन थियो, लक्ष्मीपूजा गर्नमै व्यस्त थियो। यस कथाको अन्त्य कथाकारले यसरी गर्नुभएको छ। त्यसैले लक्ष्मीपूजा कथा एउटा प्रसिद्ध बाल मनोवैज्ञानिक कथा हो। यसका लेखक पनि गोविन्द बहादुर मल्ल गोठाले हुन्। यसले नेपाली समाजमा धनी र गरिब वर्गले बालबालिकाको मानसिकतामा कति गहिरो चोट पुर्याएको छ भन्ने कुरा प्रस्तुत गरेको छ। बालबालिकाहरू धनी गरिब हुनु स्वाभाविक हो। अब धनी बालबालिकाले मात्रै चाडपर्व मनाउने, राम्रो खाने, राम्रो लाउने इच्छा धनी बालबालिकामा मात्र हुँदैन। त्यस्तो इच्छा गरिब भए पनि सबै बालबालिकामा हुन्छ। र यसरी एउटा लक्ष्मी पूजालाई सन्दर्भ बनाएर रचिएको यस लक्ष्मीपूजा कथाले आर्थिक असमानता ले गर्दा कैयौँ बालबालिकाहरू लाल जस्तै जानी नजानिकन चोर बन्न बाध्य हुन्छन् भन्ने स्थिति देखाएको छ। समाजमा यस्तो अवस्था आउन नदिन सबै वर्ग लाग्नुपर्छ भन्ने सन्देश पनि यस कथाले दिएको छ। विद्यार्थी भाइबहिनीहरू, अब म अर्को विषयमा प्रवेश गर्दैछु। अबको विषय वाक्य संश्लेषण र वाक्य विश्लेषण सम्बन्धी रहनेछ। वाक्य संश्लेषण। वाक्य संश्लेषण भन्नाले वाक्यहरूलाई गाँस्ने, वाक्यहरूलाई जोड्ने वा एकताबद्ध, एकबद्ध पार्ने कामलाई बुझाउँछ। अर्थात् दुई वा दुईभन्दा बढी सरल वाक्यहरूलाई जोडेर एउटै वाक्य बनाउने प्रक्रियालाई वाक्य संश्लेषण भनिन्छ। दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोडेर एउटा वाक्य बनाउने प्रक्रिया नै वाक्य संश्लेषण हो। उदाहरणको रूपमा हेर्नुपर्दा म भात खान्छु एउटा वाक्य हो, म बजार जान्छु अर्को वाक्य हो। यस उदाहरणमा दुईवटा वाक्य छन्। अब यी दुईवटा वाक्यलाई वाक्य संश्लेषण गर्दा म भात खाएर बजार जान्छु एक वाक्यमा टुङ्ग्याइयो। यही प्रक्रियालाई नै वाक्य संश्लेषण भनेको हो। जस्तै भाइ किताब पढ्छ, भाइ गृहकार्य गर्छ। यस वाक्यमा दुईवटा वाक्यहरू छन्। यहाँ दुईवटा वाक्य प्रस्तुत भएको छ। यसलाई चाहिँ एकै वाक्यमा भन्दा भाइ किताब पढेर गृह कार्य गर्छ। वाक्य संश्लेषण गर्ने तीनवटा तरिकाहरू रहेका छन्। वाक्य संश्लेषण गर्दा सरल वाक्यमा संश्लेषण पनि गर्न सकिन्छ, मिश्र वाक्यमा संश्लेषण पनि गर्न सकिन्छ, संयुक्त वाक्यमा पनि संश्लेषण गर्न सकिन्छ। अघिकै उदाहरणमा मैले भनेको थिएँ म भात खान्छु, म बजार जान्छु भन्ने दुईटा वाक्यलाई सरल वाक्यमा संश्लेषण गर्दा म भात खाएर बजार जान्छु भनेर बनाउन सकिन्छ। यही उदाहरणलाई मिश्र वाक्यमा पनि संश्लेषण गर्न सकिन्छ। जब म भात खान्छु तब म बजार जान्छु, अर्थात् जब म भात खान्छु तब बजार जान्छु। यसरी पनि मिश्र वाक्यमा पनि संश्लेषण गर्न सकिन्छ। त्यस्तै गरी संयुक्त वाक्यमा संश्लेषण गर्दा म भात खान्छु अनि बजार जान्छु। यी तीनवटा तरिकामध्ये विद्यार्थी भाइबहिनीहरूले जुन तरिका अपनाएर वाक्य संश्लेषण गरे पनि हुन्छ। वाक्य संश्लेषण अहिलेको परीक्षामा वाक्य परिवर्तन को अभ्यासमा सोध्ने भएकाले बढीमा दुई वाक्यसम्मको वाक्य संश्लेषण सोध्न सक्छ, तपाईहरूले अभ्यास गर्नुहोला। त्यस्तै अर्को उदाहरण पनि प्रस्तुत गर्छु। हरि असल छ, हरि पढ्न सिपालु छ। यहाँ पनि दुई वाक्य रहेका छन्। यसलाई सरल वाक्यमा संश्लेषण गर्दा पढ्ने सिपालु हरि असल छ अथवा हरि असल छ अनि पढ्न सिपालु छ, संयुक्त वाक्यमा संश्लेषण भयो। त्यस्तै जो हरि पढ्न सिपालु छ त्यो असल छ, मिश्र वाक्यमा संश्लेषण भयो। अब वाक्य विश्लेषण। वाक्य विश्लेषण वाक्य संश्लेषणको ठिक उल्टो प्रक्रिया हो। कुनै एउटा वाक्य संरचनामा रहेको वाक्यलाई दुई वा दुईभन्दा बढी वाक्यमा टुङ्ग्याउने, टुक्र्याउने वा बाँड्ने काम नै वाक्य विश्लेषण हो। उदाहरणको रूपमा सुनिता मिठाई खाएर आई, यहाँ एक वाक्य छ। यो वाक्यलाई अब हामीले दुई वा दुईभन्दा बढी वाक्यमा टुङ्ग्याउनु पर्ने हुन्छ। सुनिता मिठाई खाएर आई भन्ने वाक्यलाई वाक्य विश्लेषण गर्दा सुनिताले मिठाई खाई, सुनिता आई, यसरी दुईटा वाक्यमा विश्लेषण गरेँ। त्यस्तै मैले पढेर प्रथम श्रेणीमा पास गरेँ भन्ने वाक्यलाई वाक्य विश्लेषण गर्दा मैले पढेँ, मैले प्रथम श्रेणीमा पास गरेँ। त्यस्तै काकाले भात खाएर बजार गए भन्ने वाक्यलाई संश्लेषण गर्दा काकाले भात खाएर बजार गई सामान ल्याउनु भयो, यहाँ एक वाक्य छ। यसलाई वाक्य विश्लेषण गर्दा काकाले भात खानुभयो, काका बजार जानुभयो, काकाले सामान ल्याउनु भयो। यसरी एउटा वाक्य संरचनामा रहेको वाक्यलाई तीनवटा वाक्य बनाइयो। यही प्रक्रियालाई हामी वाक्य संश्लेषण र वाक्य विश्लेषणको रूपमा बुझ्छौँ। अब हालसम्मको एसईई परीक्षामा सोधिएका, अबको परीक्षामा सोध्न सक्ने केही नमुना प्रश्नहरू वाक्य संश्लेषण वा विश्लेषणको बारेमा म प्रस्तुत गर्न गइरहेको छु। तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेर परीक्षा सोध्न सक्छ। पानी पर्यो, बाटो हिलो भयो, यो वाक्य विश्लेषण हो, यसलाई संश्लेषण गर्ने अभ्यास गर्नुहोला।
त्यस्तै गरी बालकृष्ण समले नाटक लेखे, बालकृष्ण समले निबन्ध लेखे, बालकृष्ण समले दुखान्त नाटक लेखे। यो पनि विश्लेषण हो, तपाईले संश्लेषण गर्नुहोला। त्यस्तै गरी संश्लेषण, लक्ष्मीप्रसाद देवकोटा कवि थिए, देवकोटा कथाकार थिए, यस वाक्यलाई संश्लेषण गर्नुहोला। त्यस्तै मैले एउटा रुख रोपेँ, मैले त्यसलाई हुर्काएँ, यो वाक्यलाई पनि संश्लेषण गर्ने अभ्यास गर्नुहोला। त्यस्तै भानुभक्त आचार्य आदि कवि हुन्, उनी रामभक्ति धाराका केन्द्रीय कवि हुन्, यसलाई पनि वाक्य संश्लेषण गर्नुहोला। नेपाल बहुजातीय देश हो, नेपाल बहुसांस्कृतिक देश हो, यसलाई पनि संश्लेषण गर्ने प्रयास गर्नुहोला। त्यस्तै तलका वाक्यहरूको विश्लेषण गर्नुहोस्। अब संश्लेषित वाक्य भन्छु, तपाईहरूले विश्लेषण गर्ने अभ्यास गर्नुहोला। जसले मह काट्छ उसले हात चाट्छ, यो वाक्यलाई विश्लेषण गर्नुहोला। म घर गएर विद्यालय फर्किन्छु, यस वाक्यलाई पनि विश्लेषण गर्नुहोला। यन्त्र मानवले घर उद्योग र युद्ध क्षेत्रमा काम गर्न सक्छ, यो वाक्यलाई विश्लेषण गर्नुहोला। मेहनत गरेकाले रमा परीक्षामा प्रथम भइन्, यस वाक्यलाई तपाईहरूले विश्लेषण गर्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब म पुनः अर्को प्रस्तुतितिर गइरहेको छु। अब मनोवाद लेखनतिर को मनोवाद नमुना, मनोवाद लेखनको नमुना तिर म एउटा मनोवादको नमुना प्रस्तुत गर्न गइरहेको छु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला। परीक्षामा यसै परीक्षा नेपाली विषयको प्रश्नपत्रको 13 नम्बरको ख र ख दुईटा प्रश्नमध्ये खमा मनोवाद, संवाद, वाद विवाद सोध्न सक्छ, चिठी, यो मध्ये कहिलेकाहीँ मनोवाद सोध्न सक्छ। मनोवाद कसरी लेख्ने भन्ने बारेमा म एउटा नमुना प्रस्तुत गर्न गइरहेको छु। यसरी एउटा आएको प्रश्न छ, विदेशमा खर्च सकिँदा परेको सङ्कटको अनुभव समेटी मनोवाद लेख्नुहोस् भन्ने प्रश्न छ। विदेशमा खर्च सकिँदा परेको सङ्कटको अनुभव समेटी मनोवाद लेख्नुहोस्। मनोवाद भनेको आफ्नो मनको वाद हो, अर्थात् आफूले मनमनै गरिने कुराकानीलाई मनोवाद भनिएको हो। दिनभरि गरेका काम कुरालाई आफ्नो मनमा खेलाउने कुरालाई नै मनोवाद हो। मनोवाद लेख्दा सुरुमा तीनवटा कुरा लेख्नुपर्छ, स्थान, समय, पात्र। त्यसपछि परिवेश, कस्तो परिवेशमा तपाईले त्यो कुरा खेलाइराख्नु भएको छ परिवेश उल्लेख गर्नुपर्छ। त्यसपछि सरासर तपाईले मनोवाद लेख्नुपर्ने हुन्छ र मनोवाद लेख्दा बीचमा केही केही टुक्काहरू प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै घडी हेर्दै, पानीको बोतल किनेर खोल्दै, टोलाउँदै, यस्ता यस्ता, अब ढोका बन्द गर्दै, झ्याल खोल्दै, टेबुल सार्दै, यस्ता खालका तपाईको विषय अनुसारका केही टुक्काहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब म विदेशमा खर्च सकिँदा परेको सङ्कटको अनुभव समेटी मनोवाद लेख्नुहोस्को उत्तर प्रस्तुत गर्न गइरहेको छु। स्थान दुबई, समय बिहान 7 बजे, पात्र युवराज पाठक। युवराज बिहान उठेर बाहिरतिर निस्केको छ। विदेश गएर चाहिने जति पैसा कमाइएला भनेर दुबई पुगेको युवराज लगेको पैसा पनि सिद्धिएपछि उसका मनमा अनेक कुरा खेल्छन्। यो परिवेश भयो। अब मनोवाद सुरु हुन्छ। कस्तो दशा लागेर देश छोडेर हिँडिएछ। विदेश गएपछि त ठुलै भाग पाइन्छ, पैसा त टप टप टिप्न पाइन्छ होला जस्तो लागेको थियो। अहिले पो बल्ल आएर थाहा पाइयो यहाँको सङ्कट। दलालहरूले कतिसम्म कुरा बनाउन जानेका, फटाहा दलालहरू अर्कालाई झुकाएर ठग्यो अनि मान्छेलाई बिचल्लीमा पार्यो। उता साहुसँग पनि ऋण लिएको छ, यता काम केही पाइएन। घडी हेर्दै यहाँ नेपालीहरू प्रशस्त आएका छन् भन्ने सुनेको थिएँ, खै अहिले बिहानको 9 बज्दासम्म पनि कोही भेटिएनन्। आज कसरी पेट भर्ने होला खै। विदेश जाने कुरा गर्दा आमा बुवाले आफ्नो देश छाडेर नजा त भन्नुभएकै थियो, स्वदेशमै बसेर काम गर भन्नुहुन्थ्यो, तर आफूलाई भने विदेशको भूत चढिसकेको थियो। के गर्नु, बुद्धि पुर्याइएन। पानीको बोतल किनेर खोल्दै यहाँको भाषा पनि बुझिँदैन। अब आफ्नो देश फर्कौँ भने पनि खर्च नै चाहिन्छ। कतै जानु पर्यो, केही खानु पर्यो भने खर्चै चाहिन्छ। टोलाउँदै यहाँका प्रहरीले विदेशीलाई खेद्दैछ लखेट्दैछ भन्ने पनि सुनेको छु। कतैबाट मलाई देखिहाल्यो भने समातेर थुन्ने पो हो कि। कस्तो दशा लागेको मलाई। एकातिर भएभरको सम्पत्ति सिद्ध्याइयो, अर्कातिर काम पनि पाइएन। पिरमाथि पिर थपिएर आगाको भुङ्ग्रोमा परियो। यसरी मनोवाद छ। अब अन्तिममा कोष्ठभित्र सडकको पेटीमा उभिएर गालामा हात राखी टोलाउँछ भनेर मनोवाद टुङ्ग्याउनु पर्छ। यो मनोवाद रातिको मात्रै हुन्छ भन्ने पनि छैन। अहिले मैले प्रस्तुत गरेको मनोवाद बिहान 7 बजेको हो। 6 बजे ऊ उठ्यो र 7 बजेसम्ममा यताउता डुल्यो, उसको मनमा खेलेका कुराहरू हो। यस्तै गरी परीक्षामा केही यस्ता मनोवादहरू सोध्न सक्छ, तपाईहरूले अभ्यास गर्नुहोला। म थोरै प्रश्नहरू राखेर जान्छु। विगत केही समयदेखि नेपालमा बढ्दै गएको अशान्त वातावरण देख्दा आफ्नो मनमा उठेका भावलाई समेटी मनोवाद लेख्नुहोस्। त्यस्तै जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम हुँदा आफ्नो मनमा उठेका भाव समेटी मनोवाद तयार गर्नुहोस्। त्यस्तै आफू जन्मेको ठाउँ छोडेर अन्यत्र पढ्न जानुपर्दा मनमा उठेका भावहरू समेटी मनोवाद लेख्नुहोस्। दुर्घटनामा परी आफ्नो प्रिय साथीको निधन भएको खबर सुनेपछि मनमा उठेका तरङ्गहरू समेटी एउटा मनोवाद लेख्नुहोस्। जात्रामा बाटो बिराएर एक्लै पर्दा मनभित्र उब्जिएका भावनाहरू समेटी एउटा मनोवाद लेख्नुहोस्। उच्च शिक्षाका लागि विदेश जाने छात्रवृत्ति पाउँदा आफ्ना मनमा लागेका कुराहरू समावेश गरी एउटा मनोवाद लेख्नुहोस्। यसरी जुनसुकै शीर्षक आउन सक्छ, तपाईहरूले अघि सिकाएको ढाँचामा उत्तर लेख्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब म अर्को विषयतिर प्रवेश गर्न गइरहेको छु। अबको विषय रहेको छ करण र अकरण सम्बन्धी जानकारी। अबको प्रस्तुतिमा करण र अकरण सम्बन्धी जानकारी रहेको छ। अब यो पनि वाक्य परिवर्तनको अभ्यासमा सोध्ने हो। करण भन्नाले सकारात्मक अथवा हो भन्ने, सकारात्मक अथवा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ। हो भन्ने अर्थ बुझाउने अथवा सकारात्मक अर्थ बुझाउने वाक्य नै करण वाक्य हो। उदाहरणको रूपमा भाइ पुस्तक पढ्छ, यसले सकारात्मक अर्थ बुझायो। बहिनी ज्ञानी छे, यसले पनि सकारात्मक अथवा हुन्छ भन्ने अर्थ जनायो। साथीले घर बनायो, यसले पनि हुन्छ भन्ने सकारात्मक अर्थ बुझायो। त्यो भएर यी उदाहरणहरू करणका उदाहरण हुन्। त्यस्तै अकरण, अकरणले करणको ठिक उल्टो अर्थ बुझाउँछ, अर्थात् करणको ठिक उल्टो वाक्य नै अकरण हो। अथवा नकारात्मक वा होइन भन्ने अकरणका केही उदाहरणहरू। भाइ पुस्तक पढ्दैन, यस वाक्यले कुनै काम हुँदैन भन्ने अर्थ जनायो, अर्थात् नकारात्मक अर्थ जनायो। त्यस्तै बहिनी ज्ञानी छैन, त्यस्तै साथीले घर बनाएन, यी वाक्यहरूले हुँदैन अर्थात् नकारात्मक अर्थ बुझाए, त्यही भएर यिनीहरू अकरणका वाक्यहरू हुन्। अब म करण अकरणमा परिवर्तन गर्दा करणलाई अकरणमा, अकरणलाई करणमा परिवर्तन गर्दा विद्यार्थी भाइबहिनीहरूले ध्यान दिनुपर्ने मुख्य तीनवटा कुराका बारेमा चर्चा गर्न गइरहेको छु। एक नम्बरमा क्रियापदलाई उल्टो बनाउने, करणलाई अकरण बनाउन पर्यो अथवा अकरणलाई करण बनाउनु पर्यो भने क्रियापदलाई उल्टो बनाउने भनेको म खान्छु, खान्छु क्रियापद, म खान्छु लाई अकरण बनाउँदा म खाँदैन, खान्छुको खाँदैन, क्रियापदलाई उल्टो बनाउने। भाइ रुन्छ, भाइ रुँदैन, यसरी क्रियापदलाई उल्टो बनाएर करण वा अकरण बनाउन सकिन्छ। त्यस्तै अर्को नियम 2 नम्बर नियम भनेको सधैँ त्यो वाक्यमा सधैँ भन्ने शब्द प्रयोग हुँदा सधैँलाई तपाईहरूले कहिल्यै भन्ने बनाउनुहोस्, कहिल्यै बनाउनुहोस्। त्यस्तै जताततै शब्द छ भने त्यसलाई कतै पनि भनेर परिवर्तन गर्नुहोस्। त्यस्तै जहिले पनि भन्ने शब्दलाई कहिले पनि भनेर परिवर्तन गर्नुहोस्। जे पनि भन्ने शब्दलाई केही पनि भनेर परिवर्तन गर्नुहोस्। उदाहरणको रूपमा हेर्दा म जे पनि भन्छु लाई अकरण बनाउन पर्यो भने म केही पनि भन्दिन भनेर बनाउन पर्यो। म जे पनि भन्छु, म केही पनि भन्दिन। त्यस्तै भाइ सधैँ कक्षा कार्य गर्छ भन्ने वाक्यलाई अकरण बनाउन पर्दा भाइ कहिल्यै गृह कार्य गर्दैन, सधैँलाई कहिल्यै बनाउनुहोस् भन्ने थिएँ। अन्तिम नियम छ 3 नम्बर नियममा शब्दको सुरुमा नथपेर पनि करण वा अकरण बनाउन सकिन्छ। शब्दको सुरुमा नथपेर, जस्तै तिमी खाने भए खाऊ भन्ने वाक्यलाई अकरण बनाउँदा तिमी नखाने भए नखाऊ भनेर बनाउन सकिन्छ। अर्थात् तिमी खाने, खानेलाई सुरुमा नथपेर नखाने, यसरी पनि वाक्य परिवर्तन गर्न सकिँदो रहेछ। अर्को कुरा, शब्दको बीचमा नराखेर पनि अकरण अथवा करण बनाउने गरिन्छ। उदाहरणको रूपमा भाइले पुस्तक छपाएछ, भाइले पुस्तक छपाएछ भन्ने वाक्यलाई अकरण बनाउँदा भाइले पुस्तक छपाएनछ, छपाएछ, छपाएनछ भन्दा बीचमा नराखेर पनि अकरण बनाउन सकिने रहेछ। त्यस्तै शब्दको अन्त्यमा नथपेर पनि करण वा अकरण बनाउन सकिन्छ। म हिँड्छु लाई अकरण बनाउँदा म हिँड्दिन, अन्तिममा हिँड्छु हिँड्दिन अन्त्यमा नराखेर, म भन्छु म भन्दैन अन्त्यमा नराखेर पनि करण अथवा अकरण बनाउन सकिने रहेछ। अन्तिममा नराखेर अकरण बनाउने, नहटाउँदा करण भयो। यसरी तीनवटा मुख्य गरी तीनवटा प्रक्रिया जान्नुभयो भने तपाईहरूले करण अकरण सम्बन्धी जुनसुकै अभ्यास पनि तपाईहरूले सजिलै समाधान गर्न सक्नुहुन्छ। हालसम्म एसईई परीक्षामा सोधिराखेका र अबको परीक्षामा सोध्न सक्ने केही सम्भावित करण र अकरण सम्बन्धी प्रश्नहरू भन्छु। तपाईहरूले ध्यानपूर्वक सुनेर वा कापीमा टिपेर वाक्य परिवर्तनको प्रयास गर्नुहोला। कोष्ठकका निर्देशनका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। उनीहरू सबैतिर गएछन्, अकरण। उनीहरू सबैतिर गएछन्, अकरणमा परिवर्तन गर्ने। गीता नजाने भए नजाऊ, गीता नजाने भए नजाऊ, करणमा परिवर्तन गर्ने। तिमी बजार नजाने भए म पनि जान्न, तिमी बजार नजाने भए म पनि जान्न, करण वाक्यमा परिवर्तन गर्ने। रोपारहरू धान रोप्दैछन्, रोपारहरू धान रोप्दैछन्, अकरणमा परिवर्तन गर्ने। पढेको मान्छे विद्वान हुन्छ, अकरणमा परिवर्तन गर्ने। घाम लागोइन, कहिलेकाहीँ यस्तो पनि सोध्छ, घाम लागोइन, यसलाई करण वाक्यमा परिवर्तन गर्ने।
अर्थात् घाम लागोइनको अर्थ घाम लाग्दैन भनेको हो। यसलाई करण बनाउँदा घाम लाग्छ भनेर बनाए हुन्छ। पानी नपरे बाली सप्रँदैन, यसलाई करणमा परिवर्तन गर्नुहोस्। किसानहरू खेतमा काम गर्थे, यसलाई अकरणमा परिवर्तन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईहरूले अभ्यास गर्नुहोला। अब म अर्को विषयतर्फ प्रवेश गर्दैछु। अब म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको म सडक बोल्दैछु भन्ने कविताको मूलभाव तथा सारांश प्रस्तुत गर्न गइरहेको छु। यस कवितालाई मैले दुई भागमा बाँडेर प्रस्तुत गर्दैछु। कविताको सप्रसङ्ग व्याख्या गर्दा कहिलेकाहीँ कविताको विवेचनात्मक उत्तर आउँदा चाहिने भएकोले मैले यसलाई दुई खण्डमा विभाजन गरेँ। एउटा खण्ड कवि परिचय अथवा म सडक बोल्दैछु लेखकको परिचय र म सडक बोल्दैछु कविताको मूलभाव र सारांश, यसरी दुई खण्डमा विभाजन गरेर गर्दैछु म। सुरुमा म सडक बोल्दैछु कविताको कवि परिचय। म सडक बोल्दैछु एउटा गद्य कविता हो। यो कविताको रचनाकार साहित्यकार पारिजात हुन्। उनलाई चाहिँ लेखकको रूपमा हेर्दा लेखिका भनेर चिन्न सक्छौँ नारी भएका कारणले, अथवा कविका रूपमा चिन्दा उनलाई कवयित्री भनेर चिन्न सक्छौँ। साहित्यकार पारिजात नेपाली साहित्यकी एक विशिष्ट नारी प्रतिभा हुन्। उनी एक सङ्घर्षशील नारी थिइन्। उनले साहित्यका विभिन्न विधाहरूमा कलम चलाएकी थिइन्। यसमध्ये शिरीषको फुलले उनलाई चर्चाको शिखरमा पुर्यायो। अहिले शिरीषको फुल भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा पारिजातको याद आइहाल्छ। शोषित पीडित जनता र समाजको यथार्थ चित्रण नै उनका साहित्यको मूल विशेषता मानिन्छन्। आफ्नो देशको माटो र जातिप्रति सदा गर्व गर्दै अभाव र पीडाका बावजुद साहित्य साधना र देशको सेवा गर्ने पारिजात नेपाली नारीहरूका लागि प्रेरणाकी स्रोत हुन्। उनका कवितामा विसङ्गतिवादी अस्तित्ववादी चिन्तन पाइन्छ। उनका पिता केएन वाइबा र माता अमृता मोक्तान हुन्। उनको जन्म विक्रम सम्वत 1994 साल वैशाखमा भारतको दार्जिलिङमा भएको थियो। उनको न्वारानको नाम विष्णुकुमारी वाइबा हो भने लामाले राखिदिएको नाम छेकुडोल्मा अर्थात् तारा रानी हो। एउटा रोचक पक्ष के छ भने पारिजात भनेर उनले आफैले नाम रोजेकी थिइन्। उनले पारिजातको फुल नदेख्दै आफैले आफ्नो नाम पारिजात राखेकी थिइन्, जबकि उनले पारिजातको फुलको बोट काठमाडौँ आएपछि मात्र देखेकी थिइन्। यही नामले नै उनले जीवनमा प्रसिद्धि कमाइन्। जन्मथलो दार्जिलिङ भए पनि कर्मथलो नेपाललाई बनाइन्। कसैले पनि आफूलाई प्रवासी नेपाली भनेको उनी पटक्क मन पराउँदिनथिन्। विषम 2050 साल वैशाख 5 गतेका दिन काठमाडौँमा उनको निधन भयो। यो भयो कवि परिचय। अब म सडक बोल्दैछु कविताको मूलभाव वा सारांशतिर गइरहेको छु। गद्य शैलीमा रचना गरिएको म सडक बोल्दैछु कविता की रचनाकार कवयित्री विष्णुकुमारी वाइबा 1994 2050 हुन्। यो कविता वैशालु वर्तमान कविता सङ्ग्रहबाट साभार गरिएको हो। कविताको शीर्षकमा रहेको सडकको सामान्य अर्थ बाटो वा राजमार्ग भन्ने हुन्छ, तर यस कवितामा कवयित्रीले निर्जीव सडकलाई एउटा जीवित मान्छेले बोलेको जस्तो गरेर प्रस्तुत गरेकी छन्। म सडक बोल्दैछु कविता एक सचेतनामूलक गद्य कविता हो। कवयित्री पारिजातले यस म सडक बोल्दैछु कवितालाई सजीवका रूपमा चित्रण गरी दुर्घटनाको जिम्मेवार सडक नभएर मानिस आफै भएको तथ्य अगाडि सारेकी छन्। आफू गल्ती गर्ने तर दोष जति अरूमाथि थुपार्ने हाम्रो नेपाली समाजको वास्तविक यथार्थतालाई कवयित्रीले यस कवितामा उतारेकी छन्। यहाँ चाहिँ हामी कुनै ठाउँ गाडी दुर्घटना भयो, कुनै ठाउँ ट्रक दुर्घटना भयो, कुनै ठाउँ मोटरसाइकल दुर्घटना भयो भने हामी सडक दुर्घटनाको नामले पुकार्दछौँ। सडक फलानु ठाउँको सडक एकदम खत्तम छ, फलानु ठाउँको सडक एकदम रद्दी छ भनेर हामी सडकलाई गाली गर्छौँ। तर यहाँ चाहिँ सडकले दुर्घटना गराएको होइन, मैले दुर्घटना गराएको होइन भन्ने कुरा कविले एउटा सजीव रूपमा चित्र उतारेकी छन्। सडक किनकि सडक स्थिर र निश्चल वस्तु हो। सडक एक ठाउँबाट अर्को ठाउँमा पनि जाँदैन, सडक कसैको पछि लागेर जाँदैन, यसले कसैलाई तर्साउँदैन। सडकमाथि मानिसहरू हिँड्छन्, कुद्छन्, उफ्रन्छन्, खेल्छन्, सवारीका साधनहरू गुडाउँछन्। यसरी जे जे गरे पनि सडकले कहिल्यै थुनचेक गर्दैन, अर्थात् म माथि नहिँड, म माथि नकुद, म माथि सवारी साधनहरू नगुडाऊ भनेर कहिल्यै पनि भन्दैन। मान्छेले आफ्नै भुल र गल्तीका कारणले अनेकौं घटना दुर्घटनाहरू गर्छ। मानिसले आफ्नै कारणले अनि दोष जति सडकलाई थुपार्छ, ती सबै दुर्घटनाको दोष सडकमाथि थुपार्छ। यो दुर्भाग्यपूर्ण कुरा हो। सवारी साधन एकअर्कामा जुदा हुने, भिरबाट खसेका अनेकौं यात्रीहरूको अकालमा मृत्यु गराउने काम सडकबाट भएको होइन भनेर पारिजातले प्रस्तुत गरेकी छन्। त्यसैले मलाई गाली गर्नुको कुनै अर्थ छैन। मान्छेकै व्यवस्था र लापरवाहीका कारण सडक लान्छित र जीर्ण बन्न पुगेको छ, थोत्रो बन्न पुगेको छ। सडक सर्प जस्तै अरूलाई तर्साउने र मार्ने वस्तु पनि होइन। आफूलाई संवेदनशील सम्झिएर सुरक्षित घुमफिर गर्न खोज्ने मान्छेहरूले नै सडकलाई गाली गर्छन्। त्यसैले कविता मार्फत भनिएको छ, मलाई मात्र सरापेर हुँदैन, किनकि म शब्दहीन छु। मलाई गाली गर्ने सराप्ने काम छोडेर सम्बन्धित निकायसँग सडकको दुर्दशा हुनुको जवाफ माग भन्ने कुरा म सडक बोल्दैछु कवितामा प्रस्तुत गरिएको छ। साँगुरा सडक निर्माण गर्ने, मर्मत सम्भार कहिल्यै नगर्ने जस्ता कुरा नै सडक जिम्मेवारका महत्त्वपूर्ण पक्ष हुन्। यसतर्फ समयमै सचेत हुन कवयित्रीले आह्वान गरेकी छन्। त्यस्तै पहिले आफूले आफूलाई एकपटक ऐनामा हेर, तब मात्र अरूलाई दोष लगाऊ भन्ने सन्देश यस कविताले प्रवाह गरेको छ। प्रतीकात्मक रूपमा कविताले अन्याय, अत्याचार, अपराध जाने बुझेका ठुला मान्छेले गर्छन्, तर त्यसको दोष जति निरीह निमुखा जनतामाथि थोपर्छन् भन्ने नेपाली समाजको प्रवृत्तिमाथि तीखो व्यङ्ग्य प्रहार गरेको छ। यहाँ पनि सडकले बोल्न सक्दैन, सडकले गाली गरे पनि केही पनि भन्दैन। त्यही भएर हामी मान्छेले आफ्नै कारणले सडक दुर्घटना गराउँछौँ। ओभर स्पिड चलाउने, जथाभावी ओभरटेक गर्ने जस्ता कारणले सडक दुर्घटना हुन्छन्, तर हामी सडकमाथि दोष लगाउँछौँ। यसको प्रतीकात्मक रूपमा अन्याय, अत्याचार, अपराधहरू पनि नेपाली समाजमा प्राय ठुला ओहदामा बस्ने ठुला मान्छेले गर्छन्, तर त्यसको दोष, त्यसको सजाय भोग्नुपर्ने कारण चाहिँ निरीह जनता जो निमुखा छन्, जसको आवाज बनिदिने कोही छैन, उनीहरूमाथि थोपर्छन् भन्ने कुरा कवयित्रीले यस कवितामा व्यङ्ग्य गरेकी छन्। सडक निष्कपट छ, निस्वार्थ छ। यसले आफ्नो ठाउँमा दृढ भएर निरन्तर सेवा पुर्याइरहेको छ। कहिल्यै पनि मलाई थकाइ लाग्यो भनेर विश्राम गरेको छैन। सडक बाढीले तहस नहस भए पनि, पहिरोमा पुरिए पनि ती अवरोध हटाएर मर्मत सम्भार गरे पुनः सुचारू हुन सक्छ। त्यसैले सडक कहिल्यै हराउँदैन, सडक कहिल्यै भाँचिँदैन, सडकले कसैलाई थुनचेक गर्दैन। मलाई सडक डुब्यो भत्कियो भनेर दोष लगाउनुको कुनै अधिकार छैन। यस्ता घटनाको जिम्मेवार म होइन, मानिस आफै हो। सडकमा खाल्डो पनि सडकले पारेको होइन, मान्छेले नै पारेको हो। सडकलाई एकदम साँघुरो सडक पनि सडकले बनाएको होइन, मानिसले बनाएको हो। हाम्रा सडकलाई समयमै उचित रूपमा सुधार गर्न सबैको ध्यान जान जरुरी छ, जसले गर्दा धेरैलाई अकाल मृत्युबाट जोगाउन सकिन्छ। सडक त निर्जीव हो, तर मानिसहरू आफू उम्कन सडकलाई दोष लगाउन पछि पर्दैनन्। आफ्ना गल्ती कमजोरीलाई पहिले सुधार गरेर मात्र अरूलाई दोष दिनुपर्छ भन्ने भाव यस कवितामा पाइन्छ। यस कवितामा कवि साहित्यकार पारिजातले उल्लेख गरेकी छन्। अबको अर्को प्रस्तुति रहेको छ वाच्य। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अन्तिममा वाच्य सम्बन्धी छलफल गर्नेछौँ। वाक्यमा कर्ता, कर्म र भावका आधारमा क्रियापदको रूप परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ। वाक्यमा कर्ता, कर्म र भावका आधारमा क्रियापदको रूप परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ। वाच्यको अभिव्यक्ति क्रियापदले गर्दछ। सामान्यतया नेपाली व्याकरणमा मुख्यतया वाच्य तीन प्रकारको छ। ती हुन् कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। कर्तृवाच्यलाई हामी साझा वाच्यका रूपमा चिन्दछौँ, किनभने कर्तृवाच्यमा सकर्मक प्लस अकर्मक दुवै वाक्यहरू रहेका हुन्छन्। यसमा कर्ता प्रमुख हुन्छ। त्यस्तै कर्मवाच्यमा जहिले पनि कर्म प्रमुख हुन्छ र सकर्मक वाक्यहरू मात्र हुन्छन्। त्यस्तै भाववाच्यमा क्रियापद मुख्य हुन्छ, यसमा अकर्मक वाक्यहरू मात्रै हुन्छन्। अर्थात् कर्मवाच्यमा कर्तृवाच्यमा कर्मवाच्य पनि हुन्छ, भाववाच्य पनि हुन्छ। त्यही भएर यसलाई साझा वाच्य भनिन्छ। कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ, कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ। त्यस्तै कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ, भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने कर्मवाच्यलाई भाववाच्य बनाउन सकिँदैन, भाववाच्यलाई कर्मवाच्य बनाउन सकिँदैन। कारण कर्मवाच्य सकर्मक क्रिया सकर्मक वाक्यबाट बनेको हुन्छ, भाववाच्य अकर्मक वाक्यबाट बनेको हुन्छ। दिलीप हिँड्छ भन्ने वाक्य अकर्मक वाक्य हो, यसलाई हामी अकर्मक कर्तृवाच्य भनेर चिन्दछौँ। दिलीप हिँड्छ अकर्मक वाक्य हो, यसलाई हामी अकर्मक कर्तृवाच्य भनेर चिन्छौँ। दिलीपले पुस्तक पढ्छ, यसलाई सकर्मक वाक्यको रूपमा लिन्छौँ, अर्थात् यो कर्मवाच्यको उदाहरण हो, यसलाई सकर्मक कर्तृवाच्य भनिन्छ। अब म कर्मवाच्यतिर प्रवेश गर्दैछु। कर्मवाच्यको क्रियामा बाट र द्वारा विभक्ति जोडिएको हुन्छ। यसमा कर्म प्रमुख हुन्छ र क्रियापदको धातुपछि यी थपिएको हुन्छ। उदाहरणको रूपमा दिलीपबाट पुस्तकहरू पढिए भन्ने वाक्य चाहिँ दिलीपबाट पुस्तकहरू पढिए, यो वाक्य कर्मवाच्य हो। दिलीपद्वारा खाना खाइयो, यो पनि कर्मवाच्यको उदाहरण हो। अघि मैले भने कर्तामा द्वारा थपिएको हुन्छ, दिलीपद्वारा खाना खाइयो भन्दा खायोलाई खाइयो बनाइयो, यो कर्मवाच्य। त्यस्तै भाववाच्य, भाववाच्यमा क्रियापद प्रमुख हुन्छ। धातुको भाव वा सम्पन्न हुने काम मुख्य भई बन्ने क्रियाको रूपलाई भाववाच्य भनिन्छ। यसको कर्तामा पनि द्वाराबाट जोडिन्छ र त्यो गौण हुन्छ, तर यसका धातुमा यी जोडिएको हुन्छ। उदाहरणको रूपमा हेर्दा भाइद्वारा हाँसियो, यहाँ चाहिँ भाइद्वारा मुख्य होइन, हाँसियो भन्ने कुरा मुख्य हो, त्यही भएर यो भाववाच्य भयो। भाइद्वारा विद्यालय गइयोस्, यो पनि यहाँ पनि विशेष गरी यहाँ गइयोस् नै मुख्य छ। अब कर्म र भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने तरिका म प्रस्तुत गर्न गइरहेको छु। कर्म वा भाववाच्यलाई, कर्मवाच्यलाई कर्तृवाच्य, भाववाच्यलाई कर्तृवाच्य, कर्म वा भाववाच्यबाट कर्तृवाच्यमा रूपान्तरण गर्ने तरिका। यसमा मुख्यतया तीनवटा कुरा ध्यान दिनुहोला विद्यार्थी भाइ बहिनीहरू। कर्तामा लागेको द्वारा अथवा बाट हटाउने गर्नुहोस् कर्तृवाच्य बनाउँदा। कर्तामा लागेको द्वारा अथवा बाट हटाउनुहोस्, विभक्ति हटाउनुहोस्। क्रियापदको धातुमा जोडिएको इ हटाउनुहोस्। त्यस्तै कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसार र काल अनुसारको क्रियापद राख्नुहोस्। तीनवटा कुरा, कर्तामा लागेको द्वारा बाट विभक्ति हटाउने, अर्को कुरा क्रियापदको धातुमा जोडिएको इ हटाउने, अर्को कुरा कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसारको क्रियापद राख्ने, अर्को कुरा भाववाच्यमा म भए कर्तृवाच्य बनाउँदा आफू बनाउने। उदाहरणको रूपमा भाइबाट किताब पढिन्छ, भाइबाट किताब पढिन्छ यो कर्मवाच्य हो। यसलाई कर्तृवाच्य बनाउँदा भाइबाट किताब पढिन्छ भन्ने वाक्यलाई कर्तृवाच्यमा रूपान्तरण गर्दा भाइ किताब पढ्छ हुन्छ। अघिको मैले भनेको तरिका मिल्यो, हेर्नुहोस्, एकचोटि रुजु गर्नुहोस्। कर्ताको द्वाराबाट विभक्ति हटाउने भनेको थिएँ, भाइबाटको बाट हटाएँ, अनि किताब पढिन्छमा पढिन्छ, पढ्छको पढिन्छ, पढ्छमा यी थपेर पढिन्छ बनाएको हो, त्यही भएर भाइ किताब पढ्छ। अर्को उदाहरण, बिहान चाँडै उठिन्छ, यहाँ चाहिँ द्वाराबाट प्रयोग भएको छैन, तर क्रियापदमा उठिन्छमा यी प्रयोग भएको छ। यसको उत्तर बिहान चाँडै उठ्छु। त्यस्तै अर्को, आफू त विद्यालय गइँदैन, यसलाई हामीले कर्तृवाच्य बनाउँदा म त विद्यालय जाँदिन भनेर बनाउनुहोस्। अब अन्तिममा कर्तृवाच्यबाट कर्म वा भाववाच्यमा परिवर्तन गर्ने तरिका। कर्तृवाच्यलाई कर्म वा भाववाच्यमा परिवर्तन गर्दा के के प्रक्रिया अपनाउनु पर्छ? तीनवटा, यसमा पनि अघिको जस्तै तीनवटा कुरा महत्त्वपूर्ण छ। कर्तामा द्वाराबाट, द्वारा वा बाट थप्ने, अघि हटाउने थियो, अब चाहिँ थप्ने। कर्तामा द्वारा वा बाट थप्नुहोस्। क्रियापदको धातुमा इ थप्नुहोस्, अघि हटाउने थियो। कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापदको प्रयोग गर्नुहोस्। जस्तै मैले बाटामा सर्प देखेँ। अब अघि मैले एक नम्बरमा भने कर्मवाच्य वा भाववाच्य बनाउँदा कर्तामा द्वारा थप्नुहोस् भनेको थिएँ। अब यहाँ म द्वारा बाटामा सर्प देखियो, देखेलाई यी थप्यो देखियो। मैले बाटामा सर्प देखेलाई कर्मवाच्य बनाउँदा म द्वारा बाटामा सर्प देखियो। त्यस्तै शिला पुस्तक, शिला फुलहरू रोप्छिन्, शिला फुलहरू रोप्छिन् भन्ने वाक्यलाई हामीले कर्मवाच्य बनाउँदा शिलाबाट फुलहरू रोपिन्छन्, द्वाराबाट थप्ने, अघि द्वारा थपेँ, अहिले मैले बाट थपेँ, रोप्छिनलाई मैले रोपिन्छन् भन्ने बनाएँ। आकाशमा जुन र तारा देखेँ भन्ने वाक्यलाई कर्मवाच्य बनाउँदा आकाशमा जुन र तारा देखिए, आकाशमा यो जुन र तारा देखिए भनेर यसरी बनाउन सकिन्छ। अब केही एसईई परीक्षामा हालसम्म सोधिएका र अबको परीक्षामा सोध्न सकिने म केही प्रश्नहरू भन्न गइरहेको छु। सम्भव भए तपाईहरूले कापीमा नोट गरी टिपेर वाक्य परिवर्तन गर्ने अभ्यास गर्नुहोला। यो काम आजै गरियोस्, कोष्टकमा दिइएको निर्देशनका आधारमा वाच्य परिवर्तन गर्नुहोस्। यो काम आजै गरियोस् कर्तृवाच्यमा रूपान्तरण गर्ने। यो काम आजै गरियोस् कर्तृवाच्यमा रूपान्तरण गर्ने। आफू त यसपालि बिदामा मुक्तिनाथ गइन्छ कर्तृवाच्यमा रूपान्तरण गर्ने। आफू त यसपालि बिदामा मुक्तिनाथ गइन्छ कर्तृवाच्यमा रूपान्तरण गर्ने। हामीले नेपालीको परीक्षा दियौँ कर्मवाच्य बनाउने। हामीले नेपालीको परीक्षा दियौँ कर्मवाच्य बनाउने। त्यस्तै शारदाले निबन्ध लेख्न सिकाइन् कर्मवाच्य बनाउने। शारदाले निबन्ध लेख्न सिकाइन् कर्मवाच्य बनाउने। म त निकै थाकेँ भाववाच्य बनाउने। म त निकै थाकेँ भाववाच्य बनाउने। म त यतै बस्छु भाववाच्य बनाउने। म त यतै बस्छु भाववाच्य बनाउने।
मेरा दाजु ललितपुर जानुहुनेछ भाववाच्य बनाउने। मेरा दाजु ललितपुर जानुहुनेछ भाववाच्य बनाउने। विद्यार्थी भाइ बहिनीहरू, आजको विषयहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। बाँकी विषयवस्तुहरू अर्को साता प्रस्तुत गर्नेछु। हस्त।